निजामती सेवा दिवसको अवसरमा बेसी शहरमा कर्मचारीहरूबीच हाजिरी जवाब प्रतियोगिता आयोजना गरिएको थियो। जिल्ला समन्वय समितिको सभाहलमा भएको हाजिर जवाब प्रतियोगितामा दोर्दी गाउँपालिका प्रथम भएको छ। संघीय सरकार मातहतका समूह द्वितीय र बेसी शहर नगरपालिका तृतीय भएको छ। हाजिर जवाबमा 8वटा स्थानीय तहको एक एक समूह गरी 8 समूह, संघीय सरकार मातहतका एक समूह र प्रदेश सरकार मातहतका एक समूह गरी 10 समूहको सहभागिता रहेको थियो। विजयीहरूलाई क्रमशः 5000, 3000, 2000 पुरस्कार प्रदान गरिनेछ। निजामती सेवा दिवसको अवसरमा केही रचनात्मक र सृजनात्मक कार्यक्रम गरौं भन्ने उद्देश्यले विविध कार्यक्रमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले बताउनुभयो। सोही कार्यक्रम अन्तर्गत बुधबार नै कर्मचारीहरूबीच खुल्ला दौड प्रतियोगिता सञ्चालन गरिएको थियो। महिला तथा पुरुष दुवैतर्फको दौड प्रतियोगितामा 50 जना पुरुष र 6 जना महिला कर्मचारी सहभागी भएका थिए। बेसी शहरको मनाङ्गे चौतारादेखि फुलबारी मञ्चसम्म सञ्चालन गरिएको दौड प्रतियोगितामा पुरुष कर्मचारीतर्फ सुन्दरबजार नगरपालिकाका जितबहादुर कुमाल प्रथम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालयका गणेश घिमिरे द्वितीय र डिभिजन वन कार्यालयका भीमबहादुर घरती तृतीय भएका थिए। महिलातर्फ जिल्ला समन्वय समिति लमजुङका लक्ष्मी परियार प्रथम, लमजुङ जिल्ला कारागारका मनिषा चन्द द्वितीय र कृषि ज्ञान केन्द्र लमजुङका स्नेह गिरी तृतीय भएका छन्। भदौ 22 गते निजामती दिवसको दिन पुरस्कार प्रदान गरिने सहायक प्रमुख जिल्ला अधिकारी मनोहर थापाले बताउनुभयो। त्यसैगरी दिवसकै अवसरमा बिहिबार बेसीशहर बजार सरसफाई गरिएको छ। प्रशासन चोक हुँदै सुरु भएको सरसफाई कार्यक्रम ठाडो लाइन क्याम्पस रोड हुँदै सातबिसे बजारसम्मको सरसफाई गरिएको थियो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालको नेतृत्वमा भएको बजार सरसफाई कार्यक्रममा कर्मचारी, प्रहरी, सञ्चारकर्मी र स्थानीयहरू सहभागी भएका थिए। दिवसको अवसरमा शुक्रबार बिहान मनाङ्गे चौताराबाट प्रभात फेरी गरिने भएको छ। प्रभात फेरी पश्चात जिल्ला समन्वय समितिको सभाहलमा गएर औपचारिक कार्यक्रमका बीच निजामती सेवा दिवस मनाउने कार्यक्रम तय भएको निजामती कर्मचारी दिवस मूल आयोजक समितिले जनाएको छ। जिल्ला कारागार लमजुङमा क्षमताभन्दा तेब्बर कैदी बन्दी हुँदा व्यवस्थापनमा समस्या भएको छ। कारागारको क्षमताभन्दा तेब्बर बढी कैदी बन्दी हुँदा खानपिन, शौचालय, सुत्ने लगायत भौतिक व्यवस्थापनमा समस्या भएको कारागारले जनाएको छ। वर्षौं पुरानो जिल्ला कारागार लमजुङमा अहिले क्षमताभन्दा तेब्बर बढी कैदी बन्दी राखिएको छ। जीर्ण अवस्थाको कारागारको स्तरोन्नति हुन नसकेको स्थितिमा क्षमताभन्दा बढी कैदी बन्दी भएकाले सुरक्षा लगायत व्यवस्थापनमा समस्या भएको हो। 25 जना पुरुष र 10 जना महिला गरी 35 जना क्षमताको लमजुङ कारागारमा हाल 81 जना कैदीबन्दी रहेको कारागारका जेलर तीर्थबहादुर अधिकारीले बताउनुभयो। अधिकारीका अनुसार 72 जना पुरुष र 9 जना महिला रहेका छन्। यीमध्ये कैदी पुरुष 55 जना र महिला 6 जना रहेका छन्। कारागारमा बन्दी थुनुवा 17 जना पुरुष र 3 जना महिला छन्। खानपिन, शौचालय र सुत्न निकै समस्या हुने गरेको कैदीबन्दीहरूले बताएका छन्। एउटै कोठामा कोचिएर सुत्नुपर्ने र शौचालय जानका लागि लाइन बस्नुपर्ने अवस्था हुँदा समस्या भएको उनीहरूको भनाइ छ। कारागारको क्षमता भन्दा बढी कैदीबन्दी हुँदा उनीहरूको उपचारमा समेत समस्या हुने गरेको कारागार व्यवस्थापनले जनाएको छ। कैदीबन्दीहरूलाई सरकारले नेपाल खाद्य संस्थान मार्फत दैनिक 700 ग्राम चामल तथा अन्य खाद्यान्न र प्रतिदिन 45 रुपैयाँ नगद उपलब्ध गराउँदै आएको भए पनि व्यवस्थापन गर्न गाह्रो भएको हो। जीर्ण बन्दै गएको लमजुङ कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी हुँदा व्यवस्थापन गर्न निकै समस्या परेको छ। सुत्ने बस्ने समस्या भए भन्दै कैदीहरूले गुनासो गर्न थालेको कारागारका जेलर अधिकारीले बताउनुभयो। हिमाली जिल्ला मनाङमा फापर खेती फस्टाउँदै गएको छ। धान, मकै र कोदो नफल्ने मनाङमा फापर खेती राम्रो हुन थालेपछि किसानहरू हौसिएका छन्। फापरले उनीहरूलाई आत्मनिर्भर बनाएको छ। त्यहाँका सबै गाउँपालिकाका किसानले फापर खेती गरेका छन्। मनाङको निस्याङ चामे नासु गाउँपालिका साथै नार्पा भूमि गाउँपालिकाको माथिल्लो क्षेत्र नार र फू बस्ती बाहेक तल्लो क्षेत्रमा फापर खेती राम्रो हुने स्थानीय विनोद गुरुङले बताउनुभयो। मनाङमा आर्थिक वर्ष 2074-75मा 286 हेक्टर क्षेत्रफलमा फापर खेती लगाइएकोमा 508 टन फापर उत्पादन भएको थियो। आर्थिक वर्ष 2073-74मा 286 हेक्टरमै खेती गरिएकोमा 502 टन उत्पादन भएको थियो। 72-73मा 285 हेक्टरमा खेती गरिएकोमा 514 टन फापर उत्पादन भएको थियो। तल्लो मनाङ भन्दा निस्याङ भ्यालीले चिनिएको माथिल्लो मनाङमा यसको खेती बढी हुने गरेको छ। समुद्री सतहदेखि करिब 3700 मिटर उचाइमा रहेको मनाङको तल्लो क्षेत्रको नासोङ 1 ताल क्षेत्रदेखि माथिल्लो मनाङ निस्याङ 9 खाङसालसम्म फापर खेती फैलिएको देख्न सकिन्छ। स्थानीय प्राय जेठ अन्तिम साता र असारमा बिउ छर्ने गर्छन् भने भदौ महिनाभर फूल रहन्छ। त्यसपछि दाना लागेर असोज अन्तिम साता र कार्तिकमा काटेर थन्काउने गरिन्छ।